ठाउँ भन्दा हामी चाहिँ नौलो ठाउँमा जाउँ न। कर्नेस त जहिले तहिले गएको
यो भनेको गाउँघर हो क्या।
के कारणले चाहिँ के रहेछ र?
हँ?
किन अल्दानी
यो अगाडि मिल्दैन अरे।
गर्ने ठाउँ
म हेलिकप्टर ल्याएर उडेर जान्छु नि त। अस्ति किनेको थिएँ मैले पठाएर हो घर पठाइदिएर।
यहाँ उति फोटोसोटो खिच्न चाहिँ मिल्छ अरे, तर पार्क छैन भन्दै थियो। यहाँ
ब्याट्रीवाला क्या रिमोटमा उड्छ क्या।
फोटो खिच्न
मिल्छ अरे,
फोटो खिच्न एलाउड छ, तर गाडी पार्किङ
गाडी पार्क छैन भन्दै थियो।
त्यसो त जान्छ।
यो के बाँस लगाएको? कर्जातिर गर्न खोजेको तर नहुने पो रहेछ त।
हुन्छ।
के
कसरी हुन्छ त?
त्यो ठुलो हाम्रो त्यो बाँस गाडी जस्तो हो र सानो सानो
बाँस लगाएर भन्छ, के भन्छ?
यो त सजाउने बाँस हो त।
फुल्छ।
बाँस लगाएको भन्छ के हो?
अनि फेरि उम्रिनु
मैले धेरै बोल्न दिनुपर्छ, झारिसकेको कि
अनि अरू नयाँ
खै तपाईँको गाउँलेलाई यसो सम्झाउनु न।
झरेको।
मेरो गाउँले होइन हौ, म बहुत टाढाको मान्छे, मेरो
नसोचेको यात्रा हो।
तिमीले साइकल
गाउँले होइन,
थाहा छ अरू?
मेरो गाउँले
अनि अरू को को साथीहरू को आउँछ?
के नभने उजाड आउने हरियाली।
यतिकै हो, हामी यसरी अझ हामी खास जान्छ टिम यसरी एउटा घुम्ने मात्रै हो, रमाइलो गरौँ।
गाडीमा पानी कतिको छ पनि डिजल?
यो ठाउँ त गाडीमा आउँदा टाढोबाट देखिन्थ्यो मात्रै, आज आइयो है।
यो पेट्रोलले हाल्नु
कहीँ छिरिरहेको
मेरो हिजो बेलुका पुरा यहाँ डिजलको सिक्का लगाएर के उडाएर लगेको केटाहरूले, एक बाटोमा बसेको छैन।
डिजल
10 बाह्रमा गएर हाल्नु पुग्छ त्यहाँ त्यसो। हाल्छु भने ल्याएको त भने अब डिजलै बन्द छैन भने के गर्नु? दिनेशलाई घुमाउनु थियो एक दिन गाडीमा लगाएर सर भरे भोलि ड्राइभर आउँछ। भोलि को मेरो पनि छ बेलुका छ भोलि फेरि यहाँ।
मात्रै अरू कसै 10 दिन बस्छ भने।
तपाईँ भने तपाईँ हो, हामीले भने आने हो।
कसै कसैले कमाइ गरेकै छैन, म यहीँ कुनै कि क्या हो मान्छे।
तपाईँ बरु सन्देश हामी त मान्छे गर्नै परेन होइन।
कसै कसैले गरेन लेखेर स्ट्याटस हाल्यो, हुनै मान्छेले गरेन।
के बल्ल बल्ल
एउटा पनि
मलाई दिन्छ आजभोलि
हाम्रो आन्टीको
के मिस गर्नु खै के छ र?
रातिसम्म।
भर्खर पढाएको।
यो मान्छेलाई हुनुपर्छ है भनेर कुरो चाहिँ भएको हो, फिक्स भएको थिएन। अनि म अघि खै के हुन्छ
गीत गाउनुको नाम के रे? यसले गीत गाएपछि मलाई नाच्नै मन लाग्दैन।
हिजो दिने भनेर
कसैलाई समातेर मायाको कुरो गरौँ जस्तो लाग्छ।
मैले त सेक्रेटरीसँग कुरो मिलाएर
उहाँले पुरा या
यो ठाउँमा आइयो, सोचेको थिएन यार, कस्तो ठाउँमा आइयो।
यसो भनेको।
अब एक वर्षपछि राम्रो हुन्छ अरे।
खै म कोचिङको अनि थाहा त छ नि।
एक वर्ष 6 महिनापछि आउनुपर्छ, यो आधा परिवर्तन होला।
नेपालीको छोरो भन्ने थाहा छ नि। खै छ कि छैन?
यसै हेर्नु बङ्गाली।
खै आफ्नो संस्कृति रक्षा गर्नुपर्छ।
ओ यो बङ्गालीसँग के कुरा गर्छ है त? हामीसँग कुरा हुने बङ्गालीसँग के कुरा
के कुरामा चित्त बुझेन हौ सन्तोष भाइ?
पछाडि छ नि।
सन्तोष भाइ होइन, बङ्गाली भाइ भन।
तपाईँहरूले त अघि यहाँ सन्ध्या ग्रुप लेखिहाल्नु पर्छ, झन् नलेख्ने नलेख्ने भनेर झन्
त्यही त, सन्ध्या ग्रुप नलेख्ने भने
मैले के त मैले यादै छैन।
पढायो भने के के भनेर।
होइन, स्ट्याटस हटाइदिनु न त, अडिट गरेर फाल्नु हुन्छ।
अनि कहाँ मिल्ने?
तपाईँले सन्ध्या ग्रुप मैले अस्ति भनेको सबैले यो संस्थागत होइन
काहीँ नगर्ने भनेको झन्।
थाहा छ दाइले, तर दाइले
तर यो अविरललाई त भन्नुपर्छ यार।
भने पनि नभने पनि तपाईँले
अविरललाई कस्तो कुरा भएको भने पहिला घुम्न जानुपर्छ है भन्दाखेरि खोइ मेरो टाइम मिल्दैन होला भने जस्तो गरेर वास्ता गरिएन।
त्यही भएर मैले बुझ्छु है, मैले बुझ्छु है भनेर उसलाई मैले आधा राखेर भनेको।
तिमी नगर्ने भनेपछि चाहिँ किन गरिहाल्नु पर्यो त?
उसलाई केमा चासो
गरेर फालिहाल्नु पहिला।
सायरी सायरी चाहिँ भन्ने क्रममा मैले बसमा चलिरहेछ भन्दा उसलाई धस्का लागेको मात्रै हो। उसले अरू भए मस्त हुँदैन थियो। जब सायरी चाहिँ चलिरहेछ है अहिले भन्दाखेरि उसलाई धस्का लाग्यो।
होइन, सन्ध्या ग्रुप भन्दा
त्यो भनेको
हो, त्यसो भन्दा चाहिँ उसलाई पनि इफेक्ट गर्छ कि।
इफेक्ट गर्छ।
हामीलाई चाहिँ साथीहरूलाई चाहिँ कसैले भन्न भनिकन उनीहरू उनीहरू गर्छन् भन्छन्, धेरै मान्छे रिसाउँछन् भनेर हामीले त्यही भनेर हामी बेग्लै तरिकाले जाउँ है, छुट्टै तरिकाले भनेको तर लेखिदिइहाल्यो।
यता रेकर्ड भइरहेछ।
गेटै बन्द।
लास्टमा त हामी त खाडीको मान्छे त खाडीमा ल्याएर राख्दैन नि।
उहाँ हो, यहाँबाट अगाडि सिधै आज पनि सर माछा समात्न जाउँ कि?
त्यही मान्छे।